उद्घोषक उर्मिलाजी, आज यो तीज विशेष मनोरञ्जनात्मक कार्यक्रम आयोजक सृजनशील महिला सन्जाल अरुण गाउँपालिका एकले गर्नुभएको छ। यस आयोजना गरेको कार्यक्रममा सभा सञ्चालन गर्ने सभाध्यक्षज्यू, अरुण गाउँपालिका उपाध्यक्ष तथा यस कार्यक्रमका विशिष्ट अतिथि विनिता ढकालज्यू, अरुण एक वडादमका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका आदरणीय अग्रज नेतृत्व राजनीतिज्ञ ज्यूहरू, जननिर्वाचित यस वडाका जनप्रतिनिधिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण श्रद्धेय आमन्त्रित महान व्यक्तित्वहरू र विशेषतः यो आफ्नो कार्यक्रम हो, आफ्नो संस्कार संस्कृतिलाई जीवन्त राख्नको लागि आफ्ना विभिन्न समस्याहरूलाई साथी राखेर उपस्थित रहनुभएका आदरणीय दिदीबहिनीहरू, आमा दिदीबहिनीहरू र उपस्थित सम्पूर्ण दाजुभाइहरू, यहाँ मैले सम्बोधनमा अलिकति छोटो गरेको छु र उपस्थित सबैलाई नै मैले विनम्र भावनात्मक रूपले नै मैले सम्मान साथ यहाँहरूलाई सम्झिएको छु। विशेषतः यस याङपाङले धेरै लामो समयदेखि हाम्रो ऐतिहासिक संस्कार संस्कृतिको जगेडा र यही शीर्षकमा विभिन्न प्रतिस्पर्धामा ठाउँ ठाउँ विजय हासिल गर्दै रहेको अवस्था थियो। विगत दिनलाई सम्झिने हो भने अहिले धेरै यो वडाहरू केलाइराखेको छ। बालबालिकाको तर्फबाट, महिलाहरूको तर्फबाट, विभिन्न सङ्घ सङ्गठनको तर्फबाट न त राजनीति विचलित हो, न भेट फुचक्कर भएर हो, हर कुरामा बेसी अलि पछाडि पर्दै गइरहेको छ। अहिले पनि प्रस्तुतिमा हामीले देख्यौँ, केही प्रस्तुतिहरू साबिक वडाबाट, केही वडाबाट पार्टिसिपेट सहभागिता पनि जनाएको छैन। कतिपय वडाबाट दुईजना एकजनाको उपस्थिति छ। भनेपछि हामीले यी विभिन्न कार्यक्रमहरूलाई हाम्रो कार्यक्रम भन्ने मनोभावनालाई अलिक कुल्चिँदै गएका छौँ, बिर्सिँदै गएका छौँ। तपाईँहरूले जननिर्वाचित गरेका जननिर्वाचित पदाधिकारीहरूको हैसियतले हामी स्थानीय निकायमा जिम्मेवारी लिँदै गर्दाखेरि कुनै पनि राज्यले आफ्नो संस्कार, संस्कृति, धर्म, कल्चर यी विभिन्न कुराहरूलाई लोप दिन हुँदैन। विकास निर्माणका कुराहरू, शैक्षिक क्षेत्रका कुराहरू, स्वास्थ्य क्षेत्रका कुरा, यी यावत सबै कुरा रहँदा रहँदै पनि आज यो तीज विशेषको कार्यक्रम जुन छ, यो परम्परागत रूपले नै सञ्चालन भइरहेको हो। यसको लामो इतिहास छ। सायद सबैले इतिहासलाई भन्दा पनि तीजलाई मात्रै सम्झिएका छौँ। भावनात्मक हिसाबले मार्मिक छ। एउटा चेली र माइतीको बीचको समन्वयलाई विगत दिनमा अव्यवस्थित देशको परिस्थितिमा, अहिले जतिको पनि नहुँदाको परिस्थितिमा वर्षौँसम्म भेटघाट नहुने र आफ्ना कुराहरू आदान प्रदान गर्न नसकिने परिस्थितिमा तीज विशेषले महत्त्व राखेर माइती र चेलीको भेट हुने चाहिँ अवसर मिलेको थियो। तिनै कुराहरूलाई जगेर्ना गरेर आइएको कुराहरूमा त्यस बेला हिन्दूहरूको महान चाड बडा विजयादशमी, हिन्दूहरूको महान चाड तीज हरितालिका साझा कार्यक्रम हो भन्ने दृष्टिकोणबाट केही समय यता हरेक कुरा हामीले साझा धारणाले अगाडि बढाइराखेका छौँ। त्यो अत्यन्त महत्त्वपूर्ण विषय छ। त्यसतर्फ यहाँहरू लाग्नु भएको, हामी सबै लागेकोमा म गर्व गर्छु र म गाउँपालिकाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। यहाँ सबैलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम हामीले गाउँपालिकाभरिको कार्यक्रम हेऱ्यौँ, अन्य क्षेत्रको पनि अब अहिले प्रविधि मैत्री भएकोले युट्युब विभिन्न जाने उसबाट फेसबुकबाट पनि हामीले हेर्ने देख्ने गरेका छौँ। त्यसै सिलसिलामा हाम्रो यस वडामा भएको आफ्नै मौलिकता र आफ्नै कल्चर छ, आफ्नै संस्कार संस्कृतिलाई जाने अगाडि बढाउने प्रयत्न गरिएको छ। ती जीवन्त राख्नुपर्छ। यो अवसर मिलाउने यो हाम्रो सृजनशील महिला सञ्जाललाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब स्थानीय तहको निर्वाची पदाधिकारीहरूको यसमा के भूमिका छ कि छैन भन्ने सन्दर्भमा यथेष्ट बजेट छुट्याइएर पर्याप्त सुविधा उपलब्ध गराउन नसके पनि संस्कार संस्कृतिको जगेर्नाको लागि केही सहयोगहरू उपलब्ध हुँदै आएको छ। अरुण गाउँपालिकाले अघि नै त्यहाँ प्रायोजक भनेर लेखिएको छ, प्रायोजक अरुण गाउँपालिका वडा नम्बर 1। त्यसैले यसमा जाने वडाले जाने केही सहयोग गरिराखेको छ। गाउँपालिकाको सन्दर्भको कुरा उठेको छ। कार्यक्रमहरू गाउँपालिकामा जाने मनाइराख्दाखेरि तमाम स्थानीय लेभलका जाने महिला दिदीबहिनीहरू कम उपस्थित भएर कम रमाइलो हुने भएकोले वडामा गऱ्यौँ। त्यसको बारेमा वडालाई र यो सञ्जाललाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबैलाई पार्टिसिपेट गराउनुपर्छ, यो अत्यन्त राम्रो काम हो। बाँकी गाउँपालिकाको जिम्मेवारी र दायित्वभित्र रहेर कार्यक्रमलाई हामीले चाहिँ जुन एउटा विधिवत रूपले निर्णय गराएका छौँ, पास गरेका छौँ, त्यो कार्यक्रम निश्चित समयमा हामीले गाउँपालिकामा मनाउनुपर्छ। अघि उपाध्यक्षज्यूले यहाँ प्रस्तुत गर्नुभएको छ। विशेष त हामीलाई भन्दा पनि महिलाहरूको कार्यक्रम भएको हुनाले उपाध्यक्षज्यूसँग यो बढी सरोकार पनि छ र हामी सिङ्गो अरुण गाउँपालिकामा बस्ने मान्छेहरू, खर्केली टार पुछारको मान्छे, घ्याङसिङको मान्छेको भेटघाटका लागि यहाँ चाहिँ उपयुक्त थलो बनाउँदैछौँ भने अरुण गाउँपालिका 1 र 7, 2 र 4सँग जोडिने थलो भनेको प्याउली नै हो। हामीसँग भएका विशेषताहरू, प्रत्येक वडामा भएका विशेषताहरू के के छन्, हामीभन्दा प्रतिस्पर्धीहरूले कसरी गीत गाउँछन्, के के भाकाहरू छन्, नृत्यहरू के के छन् र त्यस ठाउँमा गएर प्रतिस्पर्धा गर्ने एउटा मनोबल पनि बढ्ने, इच्छा शक्ति भएका साथीहरूले पार्टिसिपेट सहभागी बन्दाखेरि पुरस्कृत पनि बन्ने र अरू आउने पिँढीलाई यदि हौसला पनि प्रदान गर्ने भएको हुनाले अरुण गाउँपालिकामा बनाइएको राखिएको कार्यक्रममा पनि उपाध्यक्षज्यूले चाहिँ अघि नै निमन्त्रणा गरिसक्नु भएको छ। म पुनः अरुण गाउँपालिकाको तर्फबाट सो कार्यक्रममा पनि यहाँहरू सबैले उपस्थित भइदिन हार्दिक अनुरोध गर्दछु। र म अब सबै घर जानको हतार हिँडिसक्नु भएको छ र विविध कुराहरू चाहिँ अब हामीले चाहिँ अब राख्नुपर्ने थियो, तैपनि धेरै साथीहरूले अगाडि नै यसको चाहिँ विषयमा प्रस्तुत गरिसक्नु भएको हुनाले म दोहोऱ्याइँदैन। यहाँहरूले जे जस्तो ढङ्गले आफ्नो आफ्नो ठाउँ, आफ्नो गाउँ, कसैलाई दोष लगाउनु, कसैलाई अपजस लगाएर कोही असल बन्नुभन्दा पनि यो ठाउँ यस्तै हाम्रै हो, हामी नै यहाँका जनप्रतिनिधि हौँ, यहाँ नै जनप्रतिनिधि पठाउने जाने जनताहरू हौँ। तपाईँ हामीको बिचको कार्यक्रम यो अत्यन्त सौहार्द र महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सम्पन्न भएको छ, ठान्नुपर्छ र सबैले सबैको कदर गरेर अगाडि बढाउँ। यो आउँदै गरेको हरितालिका तीज र आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभाव र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्तै आउँदै गरेको हरितालिका तीजको पनि यहाँहरूको सदैव सफलताको कामना गर्छु। घर परिवार सुखमय रहोस्, भए सम्मानको जने सफा सुग्घर र खुसी मनले यस चाडलाई जने मनाएर जानुहोस् भन्ने भगवान्सँग प्रार्थना गर्दै मेरा दुई शब्दहरूलाई यहाँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि तथा अरुण गाउँपालिकाको प्रमुख श्री सालिकराम खत्रीज्यूले यस तीजको महत्त्व बारे प्रकाश पार्दै अरुणमा भएका गतिविधिको बारेमा सँगसँगै हाम्रो संस्कार संस्कृतिको बारेमा पनि भनेर गइसक्नु भएको छ।